Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी गैर आवश्यक नेपाली सङ्घ अब कसरी अगाडि बढ्दैछ, नेपाल र नेपालीको हक र हित र विकास र समृद्धिको लागि, रेमिटेन्स भित्राउनको लागि र नागरिकता विधेयक पास भइसकेपछिको अवस्थाको बारेमा आजको कार्यक्रममा हाम्रो बीचमा गैर आवश्यक नेपाली सङ्घका उपाध्यक्ष आरके शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। सिङ्गापुर कहाँ पुग्यो आज विकासको कुरा गर्दाखेरि?
पुग्यो, चाइना कहाँ पुग्यो? रेमिटेन्स र विदेशमा प्रवासी चाइनिजले पुरा गरिरहेछ,
दक्षिण कोरिया कहाँ पुग्यो, चाइना कहाँ पुग्यो, आज भारतले पनि प्रगति गरिरहेछ। अनि नेपाल जहाँको त्यही, आज विश्वमा बसेका नेपालीहरू नेपाललाई छन् किन सहयोग नगर्ने त?
जहाँको त्यही भन्दा नि हामीहरूले होइन, नेपालीले यस्तो के अब रोटी एक साइड पाक्दैन। मैले अघि पनि भने, जहाँ पोलिसी लेभलका लाइसेन्सिङ डिपार्टमेन्टमा जो सरकार बसेको छ, अब सरकारले आँखा खोल्नु पर्यो के रेमिटेन्स मैले आज 10वटा पत्रिका हेरेँ, 10वटामा रेमिटेन्सले यति धान्यो भन्नुहुन्छ। त्यो रेमिटेन्स अनुत्पादक क्षेत्रमा गएछ, त्यसलाई किन डाइभर्ट नगर्ने? किन विदेशी ब्याङ्कहरूलाई चाहिँ सहयोग गर भनेर हात फैलाउनु भन्दा आफ्नो नागरिकको लगानी त्यहीँ यहीँबाट डाइभर्ट गरेर कहिले चाहिँ हामीले सोच्ने? इतिहासले त बताइसक्यो त, कोरिया सक्सेस भयो त्यो मोडलमा, चाइना भयो, अथवा
नेपालमा सम्भावना छ नि त। नेपालमा विकास गर्नको लागि त नेतृत्व राजनीतिक रूपमा छ नि, सबै तयार हुनु पर्यो होइन?
उहाँहरूले त आत्मैदेखि गर्न तयार
कि तपाईँले त वातावरण बनाइदिने हो एनआरएनले त, तपाईँले पैसा जुटाइदिने हो, त्यसो पैसाको कुनै अभाव छैन एनआरएनमा आजको दिनमा।
हो नि। अब हामीले जसरी जुटाउँछौँ, पैसाको र लगानीको अभाव हुँदैन, तर वातावरण लाइसेन्स चाहियो नि त। गाडी चला भनेर खडा गरेर त बिना लाइसेन्स त गाडी त चलाउँदैन, त्यो मान्छेलाई त्यो ट्रेनिङ नि चाहियो। र अर्को कुरा मैले आजको दिनमा तथ्याङ्क हेर्दा आयात
तथ्याङ्क हेरेर भन्नुहोस् है तपाईँ, जनता जान्न चाहन्छन् कार्यक्रम तपाईँले स्पष्ट रूपमा जनतालाई बताउनुहोस्।
गरिने तिनटा कुरा, डिजेल, पेट्रोल, कुकिङ ग्यास, तिनटै कुरा नेपालबाट हाइड्रो पावरबाट रिप्लेसमेन्ट सम्भव छ। र यी कुरा सरकारले कहिले आँखा खोल्ने? हामीले पठाएको रेमिटेन्स डाइभर्ट गरेर ठुला मेगा मेगा प्रोजेक्टका हाइड्रो पावरहरू कम्प्लिट गर्यो भने ग्रेजुअली तपाईँको 1200 मेगावाट बिजुली भयो भने कुकिङ ग्यास रिप्लेसमेन्ट हुन्छ भने त्यस्तै अब इभीहरू कतिले हुँदा पेट्रोल रिप्लेस हुन्छ, पर्सेन्टेजमा तल झर्ला, डिजेल कतिले हुन्छ, यो कुरा त सरकारले पनि त सोच्नु पर्यो नि त।
होइन, सरकारले सोच्नुपर्छ। कति सोचेको छ सरकारले, मैले त बारम्बार बहस गरेको छु, सरकार गम्भीर भएन। आरकेजी, मलाई के बताउनुहोस् भने एनआरएन अब सङ्लो भयो त, एक भएर जान तयार भयो त, नेतृत्वहरूको बिचमा होरबाजी छ कि छैन, द्वन्द्व विवाद छ कि छैन, ठ्याक्कै भन्नु तपाईँ।
एनआरएनमा मैले भन्नै पर्दा पछिल्लो समय पनि तपाईँसँग कुरा हामीहरूको भएको थियो, स्मरण गर्न चाहन्छु। एनआरएन पछिल्लो समय फुटको सङ्घारमा थियो, तर फुट्नुभन्दा 3जना अध्यक्ष पनि हामीले स्वीकारेर अहिले एउटा लेभलमा आइसकेको छ र समग्र ओभर the night नभए पनि एनआरएनले मूल नारा बिर्सेको छैन, तर नेतृत्वको टाइममा अलिकति घम्साघम्सी हुने। र अझ मैले तपाईँलाई जोड्न चाहन्छु, सधैँ चाहिँ युरोप, जापान अरू क्षेत्रले नेतृत्व लाने, धेरै पपुलेसन भएका मध्यपूर्व, मलेसियातिर चाहिँ कहिले पनि नआउने, यी धेरै कुराहरू सुधार गर्न जरुरी छ। तर पनि एनआरएनको नेतृत्वले
होइन, सुधारको लागि तपाईँले पनि पहल गर्नुपर्छ। एनआरएन भनेको भाषण मात्र गर्ने कि काम पनि गर्ने, मलाई बताउनु।
काम गरिरहेछ, काम गर्ने ग्रुप पनि त छ नि एनआरएनमा, काम पनि भइरहेछ। तपाईँलाई
होइन, काम गर्ने ग्रुपको नेतृत्व कसले गरेको छ त, ठ्याक्कै भन्नुहोस्।
अनि काम गर्ने ग्रुपको नेतृत्व त सबै अहिले भएका नेतृत्वले पनि काम पनि गर्नुभएको छ, तर कहिलेकाहीँ बाटो बिराउन
अनि सबैले कहाँ काम गरेका छन् मलाई देखाउनुहोस् त एउटा राम्रो काम। आरकेजी, वाह वाह एनआरएन भनेर भन्ने गरी काम गरेको
होइन। अहिले तपाईँको अब वा वा त मैले तपाईँलाई अघि पनि भने, कोरोनाको टाइममा हामीले कमसेकम 28-30 हजार श्रमिकलाई प्रत्यक्ष उद्धार गऱ्यौँ। अनि त्यसपछि तपाईँको त्यो लास्टमै oxygen cylinder airlift by air पठाउने लगायतका त्यहाँभित्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मानवीय सहायता सरकार पुग्न पर्ने हो नि, हामी त पुग्यौँ नि एनआरएन।
होइन। सरकार पुग्नुपर्छ, सरकारले चाहिँ जनताको लागि काम गर्नु पर्यो क्या, जनउत्तरदायित्व सरकारमा हुनु पर्यो आरकेजी।
त्यो
तर समय र परिस्थिति अनुसार आज तपाईँ जसरी जनता जान चाहन्छ कार्यक्रममा आइपुग्नु भएको छ, नागरिकता विधेयक आइसकेपछि तपाईँहरू उत्साहित हुनुभयो, तपाईँहरूले स्वागत पनि गर्नुभयो, देश र नेपाली जनताको हितमा छ भनेर तपाईँहरूको टिप्पणी पनि आयो।
स्वागत पनि गऱ्यौँ र मैले भन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अझ ठुलो जिम्मेवारी पनि काँधमा आएको छ। मैले भने नि तपाईँलाई हिजोसम्म यो हाम्रो माग छ भन्ने कुरा थियो, हो त्यसमा 100% भन्ने जस्तो नहोला, ग्रेजुअली भोलि परिमार्जन हुँदै जान्छ। त्यो सँगसँगै हामीले अझ धेरै चाहिँ जिम्मेवारी बोध हुनुपर्ने जरुरी पनि छ।
जस्तो एनआरएनको कुरा गरिरहँदाखेरि एनआरएन भनेको आजको दिनमा नाफामूलक संस्था त होइन, तर व्यापारीहरूको संस्था भयो एनआरएन।
होइन,
जोसँग पैसा छ त्यो मेम्बर बन्न पाउने भयो, पैसा नहुने मान्छेले मेम्बर बन्न पाउने भयो। किन यस्तो हविगत भयो एनआरएनको, मलाई बताउनुहोस्।
एनआरएन नाफामूलक संस्था होइन, तर एनआरएनको उद्देश्य समृद्ध नेपालमा छिट्टै गएका 98% नेपालीहरू छिट्टै फर्किन पाऊँ भन्ने एउटै साझा सपना चाहिँ हो। फेरि त्यसको लागि त देश समृद्ध हुनु पर्यो नि त, देश विकास हुनु पर्यो।
होइन, देशमा त विकास हुनु पर्यो, देशमा आर्थिक क्रान्ति सम्पन्न सोच र चिन्तन भएको मान्छे पनि हुनु पर्यो क्या, मान्छेहरू पनि राम्रा हुनु पर्यो नि त, होइन?
त्यो सबैले चाहिँ एकमत भएर लाग्छ भएन।
देश बनाउने मान्छेहरू पनि राम्रा हुनु पर्यो। अब देश बनाउँछु भनेर मात्रै भएन, सम्पन्न नेपाल बनाउँछु भनेर मात्रै भएन।
तर त्यसमा मैले अघि नै पनि भने सपना एउटै छ, सबै एकाग्र भएर लागेका छन्। कहीँ कतै नेतृत्वको बेलामा अलिकति धेरै नेतृत्वमा साथीहरूको धेरै इच्छा जागेको हो कि भन्ने, अर्को कुरा यति ठुलो संस्था हुँदा नेतृत्वमा इच्छा जाग्ने पाटो पनि
तर भाँड भैलो भयो नि आरकेजी, एनआरएनमा आज कतिवटा छ उपाध्यक्ष भन्नुहोस् त? काहीँ नभएको जात्रा खाने गाउँमा होइन,
अहिले। अब यसलाई मैले अघि नै भने फुट्नुभन्दा होइन, फुट्नुभन्दा अहिलेको स्थिति नै ठिक हो।
ठ्याक्कै भन्नुहोस् तपाईँ। होइन, एउटै पार्टीमा बस्न सकिँदैन भने नीतिगत रूपमा किन बसिरहनु पर्यो?
तर मैले बुझेको अहिले दुईजना अध्यक्ष नेपाल हुँदा अस्ति पनि देख्नुभयो नि ब्युटी पार्ट, एकजना एउटा मन्त्री कहाँ जानुभएको छ नभए अर्को अर्कोकोमा जानुभएको छ। अलि पछिल्लो समय लास्ट विक हामीहरूले त्यत्रो बृहत कार्यक्रम पनि गऱ्यौँ। श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा समेट्नको लागि लामो समयदेखि हामीहरू लागिरहेका थियौँ। अस्ति एमओयु श्रम मन्त्रालय र सामाजिक सुरक्षा कोषसँग साइन पनि गरायौँ। लगानीको लागि हामी यति घुमेका छौँ भनेर माननीय मन्त्रीजी दिलेन्द्र बडुजीलाई हाम्रो दुःख व्यक्त गर्दा उहाँले मैले अहोरात्र लागेर तपाईँहरूको यो प्रक्रिया इमिडिएटली कम्प्लिट गर्छु भन्नुभयो। पहिला पनि लागिरहनु भएको छ अरू मन्त्रालयहरू पनि। यी कुराहरू त अब ओभर the night त देखिँदैन नि। हामीले आँपको बोट रोप्दैछौँ हेर्नु, तरकारी भयो 90 डेजमा हुन्थ्यो,
तर होइन, आँपको रोपिसकेपछि त फल त छिटो खानु पर्यो नि त, फल खान त पाउनु पर्यो
3 वर्ष लाग्छ आँप मिनिमम भने। हाम्रो यो योजना पनि दीर्घकालीन हो के,
होइन? त्यसो भए एनआरएनको संरचना अगाडि बढ्न पनि 3 वर्ष लाग्छ
होइन बढ्न होइन बढिरहेछ, तर यसको प्रतिफल देखिनको लागि तपाईँलाई भने नि तपाईँको अरबौँका लगानी
होइन? प्रतिफल आउनु पर्यो नि त। जस्तो तपाईँले नागरिकता पाइसकेपछि जनताले परिणाम खोज्छन्, त्यो परिणाम दिन तपाईँ तयार हुनुहुन्छ?
इमिडिएटली हामीहरू तयार छौँ र यसको आउँछ, डेफिनेटली आउँछ।
एक्सन प्लान कार्यक्रम आउँछ एनआरएनको?
मैले भने नि तपाईँको 10 अरबको पाइलट प्रोजेक्ट हामीहरू रिक्वेस्ट गरिरहेछौँ। लाइसेन्सिङ आएपछि हामीहरूले त्यसमा क्यापिटल कति आउँछ एउटा पाटो, हामीहरूले सिकेको सिपहरू कसरी नेपालमा आउनुपर्छ भन्ने दोस्रो पाटो, र श्रमिकहरू तथा साना टिकटका रेमिटेन्स पठाउनेले जो अनुत्पादक क्षेत्रमा खर्च गर्नुभएको छ उहाँहरूलाई सामूहिक लगानीमा नेपाल सरकार ग्यारेन्टर बसेर त्यसलाई चाहिँ लगानीमा परिणत गर्ने अर्को पाटो। यी कुराहरू त हामीहरू बारम्बार लागिरहेका छौँ। आंशिक रूपमा सम्बोधन पनि भएको छन्, तर जुन भोल्युममा हुनुपर्ने त्यो हुनको लागि मैले तपाईँलाई भने नि जुन चाहिँ एउटा इन्फ्रास्ट्रक्चर टाइपका यी मेगा टाइपका प्रोजेक्टहरू 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्छ। ओभर the night चाहिँ जुन हाम्रो चाहिँ एक्सपेक्टेसन कहिलेकाहीँ अलि धेरै भयो कि भन्ने पनि लाग्छ।
होइन, नागरिकता विधेयक आइसकेपछि एनआरएनका मान्छेहरूले मलाई के भने भन्दाखेरि यो पूर्णता पाएन, यसमा चाहिँ पूर्ण रूपमा हाम्रो माग सम्बोधन भएन।
हजुर,
तपाईँहरू के भन्नुहुन्छ?
अब यसलाई मैले यसरी जोड्न चाहेँ, यो संविधान पनि आवश्यकता अनुसार परिमार्जन हुँदै जान्छ विश्वमा।
ठ्याक्कै एनआरएनमा यस बारेमा छलफल भएको छैन।
यो गीता रामायण वो बाइबल त होइन, अकाट्य होइन, आज जे भयो त्यो रहने कुरा। अब अहिले हामीहरूले म्याक्सिमम मागहरू सम्बोधन भइसकेका छन्। अब यसमा हामीहरू यी गोर्खाजका इस्युजहरू पनि हामीहरूका सौलै छन्। अब हामीले सुरुदेखि उठाएको नागरिकता त धेरै रूपमा सम्बोधन हुँदा श्रमिकका समस्या र सम्भावनाहरू पनि सौलै छन्।
त्यसो तपाईँहरू मक्ख हुनुहुन्छ, आज जनता जान चाहन्छन्, खुसी हुनुहुन्छ होइन सबै एनआरएनका मान्छेहरू।
अर्को पाटो पनि त्यो हामी खुसी हुनुपर्दछ, हामी खुसी हुनुपर्दछ। हाम्रा जो नसमेटिएका मागहरू पनि अहोरात्र समय सापेक्ष सम्बोधन गर्नको लागि त कुरा उठाइरहन्छौँ हामीहरू, तर अहिलेको स्थितिमा हामीहरू निराश हुनुपर्ने कहीँ पनि ठाउँ छैन।
त्यसो भए यसपटक सरकारले जुन किसिमको कमिटमेन्ट गर्यो होइन, प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड लगायतका नेताहरूको जुन किसिमको सुरुदेखि नै अब एनआरएनलाई नागरिकता दिनुपर्छ भनेर उहाँले जुन दृष्टिकोण अगाडि सार्नुभयो त्यसमा तपाईँहरू सफल हुनुभयो।
हजुर, हामी सफल भइयो र धन्यवाद पनि ज्ञापन
अब सबै एनआरएनलाई सेवा सुविधा पाउनुको लागि कुनै समस्या हुँदैन।
अब यो विधेयक पारित भएपछि हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, नागरिकता लिइसकेपछि सबै समस्या समाधान हुन्छ?
हामीहरूले चाहेको म्याक्सिमम समस्या समाधान हुन्छ। अब 100% नभनौँ, म्याक्सिमम।
तर युरोप अमेरिकामा त नागरिकता भन्दा पनि त्यहाँ त पैसा चल्छ नि होइन?
पैसाको कुरा पनि कहीँ न कहीँ त पाटो हामीहरू बाध्य,
पैसा पो चलाउने हो त तपाईँहरूले छ नि, किन एनआरएनको बारेमा चाहिँ बाह्य मान्छेलाई ल्याएर अन्तर्क्रिया गर्नुहुन्छ, बोल्न दिनुहुन्छ?
त्यस्तो पनि
तपाईँलाई के फाइदा छ यसबाट?
होइन। हामीलाई फाइदा भन्दा पनि जो नेपालमा जन्मियो नेपालबाट बाध्यतामा बाहिरिएका हुन्। 98% नेपालीहरू रहरले बाहिरिएको छैन। आज पनि तपाईँ सर्वे गर्न सक्नुहुन्छ र 98मै मलाई लाग्छ 90% भन्दा माथिका नेपालीहरू समृद्ध नेपाल भयो भने छिटै फर्किन चाहनुहुन्छ।
होइन, नेपालमा विकास हुन सकेन त्यस्तो दूरदर्शी नेता को छ त बताउनुहोस् आरकेजी, तपाईँ त विश्व घुम्नु भएको छ।
दूरदर्शी एउटा नेताले त केही पनि हुँदैन। तपाईँ हामीले भोलि बाइडेनलाई ल्याएर यहाँ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राख्यौँ भने it's like impossible. आजको 21औँ शताब्दीमा विकास भनेको प्रत्येक जनताको चाहिँ भावनाबाट आउनु पर्यो, प्रत्येक नेताबाट आउनु पर्यो। केही नभए भने 70% नेताहरूले चाहन पर्यो के
होइन, 70% नेताहरूले देश बनाउने सङ्कल्प गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन, सुशासनको प्रत्याभूति दिनु पर्यो।
पर्यो भयो दिन।
एनआरएन त्यसको लागि तयार छ?
हामीहरू त साझेदार हुन सदैव तयार
होइन, तपाईँहरू साझेदार गरेर जान तयार हुनुहुन्छ हुनुहुन्न? मेरो प्रश्न त्यहाँनिर हो आरकेजी,
छौँ हामी। हर एङ्गलमा एनआरएन समृद्ध नेपाल निर्माणको लागि सहकार्य गर्न सधैँ तयार छौँ हामीहरू।
सरकारसँग हातेमालो गरेर जान तयार छ? त्यसो भए आज विश्वमा बस्ने नेपालीहरूको समस्या के के छ? 1 2 3 भन्नुहोस् त।
अब विश्वमा
प्रत्येक दिन लास आइरहेछ, समस्या छ, कतिपय लास ल्याउन पाएको छैनन्,
अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ ऋषिजी, मान्छे जन्मेपछि मर्ने हो, तर मृत्युवरण गर्ने सबभन्दा दुःखद कुरा भए पनि अब यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ?
न्यूनीकरण कसरी गर्न सकिन्छ? ठ्याक्कै 1 2 3।
न्यूनीकरणमा स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतनाका कार्यक्रम एकदम पातला भयो। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बाटो काट्दा कसरी गर्ने, हाम्रो देश यस्तो हो, हेलमेट ट्राफिक पुलिसलाई लगाउँछ बाइक चलाउनेले, आफ्नो सुरक्षालाई होइन नि त। त्यो जनचेतना कसरी हामीले चाहिँ फैलाउने र जनतालाई सजग बनाउने एउटा त्यो पाटो रह्यो। र अर्को पाटो भनेको इन नर्मल, अब विश्वकै डाटा हेर्दा पनि एक्सिडेन्टल केसहरू विश्वमै भइरहेछ, हामीलाई मात्र पनि भए होइन। अब त्यसमा मैले के जोड्न चाहेँ भने कहिलेकाहीँ परिवारहरूको दुःखद मृत्यु हुँदै गर्दा नेपाल सरकारले दिने क्षतिपूर्ति जम्मा 20 लाखको छ, त्यसलाई चाहिँ कमसेकम 50 लाख 50,000 डलरसम्म बनाउन जरुरी छ। किन भन्दा मान्छे जन्मेपछि त ढिलो छिटो जाने हो, तर आश्रित परिवारलाई एउटा लेभलको जीविकोपार्जन छोरछोरीलाई कमसेकम +2 सम्म पढाउनको लागि मिनिमम चाहिने खर्च, किन भोलि त्यो परिवार विस्थापित हुनु हुँदैन। ती कुराहरू चाहिँ हामीहरूले उठाउनुपर्छ। आजभन्दा 15 वर्ष पहिला र आज
होइन, कुरा उठान गर्नुहोस् होइन, तर माग सम्बोधन गर्न पनि पहल गर्नुहोस् क्या।
होइन माग सम्बोधनको लागि धेरै माग सम्बोधन भएका छन् त।
अब धेरै समस्या छ क्या देशमा, त्यो तपाईँहरूको पनि दायित्व र जिम्मेवारी हुनु होइन र? तपाईँहरू पनि गम्भीर हुनु पर्दैन आरकेजी।
अब हामीहरू गम्भीर त
एनआरएन पनि आज छ नि खालि गफाडीहरूको संस्था नबनोस्, मेरो आग्रह छ तपाईँहरूलाई।
त्यो बन्नु हुँदैन, छुट पनि छैन,
तर विगतमा त गफाडीहरूको संस्था बन्यो,
त्यो छुट छैन। हेर्नुहोस्, अब यता कता कहीँ बाटो बिरायो कि भन्ने तपाईँहरूलाई लागेको र त्यो छुट पनि छैन।
त्यो छुट छैन।
र राष्ट्र विकासको मूल कडी भनेको अब हामीहरूले डिजिटलाइजेसनमा जानुपर्छ। आज हेर्नुहोस्, अस्ति मैले डाटा हेर्दा, यो मैले कसैलाई अन्यथा भन्न खोजेको होइन, श्रम मन्त्रालयको हिसाबले 46 लाख नेपाली छन्, अर्को मन्त्रालयमा हेऱ्यो भने 56 लाख छन्। एटलिस्ट यो डाटाहरू त सेन्ट्रलाइज गर्नु पऱ्यो कि नै? अब आजको 21औँ शताब्दीमा सेन्ट्रलाइज गरेर डिजिटल रूपमा ट्रान्सफर्मेसनमा गयो भने हाम्रो काम चुस्त दुरुस्त पनि हुन्छ, विकास छिटो पनि देखिन्छ र मानव संसाधन अघि पनि जान्छ र हाम्रा सरकारी कर्मचारी लगायत स्टुडेन्टहरूलाई 21औँ शताब्दीमा के जरुरी हो त्यो कक्षामा त्यो शिक्षा पढाउनु पर्यो। र अहिले हामीहरूले चाहिँ अहिलेको मेन पावर अझै पनि मेसन प्लम्बर ट्रेनिङ गराउँदै जाने कि अब इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स लगायतको दुनियाँ कहाँ पुगिसक्यो, अब हामी कति पछि बस्ने, यी फ्याक्टरहरूले पनि देख्दा सानो लाग्छ ऋषिजी, तर यी कुराहरूले पनि धेरै कुराहरू विकासमा चाहिँ स्पिड अप गर्न सक्छ। तसर्थ
त्यसो तपाईँले भन्नु अब रेमिटेन्स बढ्छ,
डेफिनेटली
आउँछ होइन विश्वबाट, नेपालीहरूले पठाउँछन्।
विश्वबाट पठाउँछ।
तर विगतमा किन रेमिटेन्सको बारेमा धेरै चर्चा भयो नेपालमा?
रेमिटेन्सको दुई तिनवटा फ्याक्टरबाट बुझ्नुपर्छ। मैले अघि नै पनि भने,
होइन, आजको दिनमा चाहिँ जनता जान्न चाहन्छ रेमिटेन्सको महत्त्व, भूमिका र नेपाललाई चाहिँ आत्मनिर्भरता बनाउनलाई के गर्न सकिन्छ?
त्यो पठाएको खर्च तपाईँले कमाएको पैसा साँझ गएर चाहिँ रेस्टुरेन्टमा खाने कि घर पकाएर त्यो पैसा बचाउने, यो दुईवटा सिम्पल रूपमा जाउँ न हामी, होइन? हामीले पैसा त पठायौँ दुःख गरेर, तर त्यो पैसा तरकारी किन्न पनि पठाइयो के बाहिर।
बारी बाँझो भयो, खेत बाँझो भयो, बालबच्चा ल्याएर सहरमा छिर्न लाए र सहरकाको अब एउटा ट्रेडिङ बिजनेस बढ्न लाए। यो संस्कारलाई हामीहरूले निरुत्साहित गर्न पर्यो। त्यो बारी त जवान श्रीमतीले त खेतबारीमा काम गर्न सक्नुहुन्छ नि त, श्रीमानले मात्र कमाएर अरू परिवारले पनि आफ्नो किसिम
तर हाम्रो देशमा श्रीमानले काम नगर्ने, श्रीमतीले मात्रै काम गर्ने प्रचलन छ नि त अझै पनि।
होइन, त्यो घरायसी कामको एउटा पाटो छ, तर चाहिँ जुन विदेशी त्यो पनि केही पाटो छ, त्यो पनि छ।
खेतबारीमा आरकेजी श्रीमानहरू जुवा तास खेलेर बस्ने, व्यक्तिगत स्वार्थमा लाग्ने, काम नगर्ने, अनि सबै काम श्रीमतीले गरेको हो नि त।
मैले रेमिटेन्स पठाउने दाजुभाइको हकमा कुरा गरेँ, दाजुभाइ दिदीबहिनीको हकमा। एकजनाले पठाउँदा घरको परिवार नि सबैले खेतीबारी व्यापार बिजनेस जे छ त्यसलाई निरन्तरता दिनु पर्यो के। एकजना विदेश गएपछि अरू सबै काम नगरिकन बस्ने प्राय परिपाटी छ नि, त्यसलाई पनि त्यो कल्चरलाई पनि हामीले चेन्ज गर्न जरुरी छ। त्यो चेन्ज गऱ्यौँ भने किन भन्दा यो श्रम बगेर जाने पानी यो त आजको दिन गयो गयो, कति मान्छे बेरोजगार छन् भने कति हाम्रो छिमेकी राष्ट्रका श्रमिकहरूले पैसा लैरहेका छन्, इभन कपाल काट्नेदेखि ल्याएर निर्माणमा समेत।
होइन, हामी कहाँ कपाल काट्न मान्छेहरू लजाउँछन् नि त आरकेजी।
त्यो त संस्कार चेन्ज गर्नु पर्यो हामीले त्यो परिपाटीलाई निरुत्साहित गर्दै नेपालीले कपाल काट्ने परिपाटीलाई चाहिँ हामीहरूले प्रोत्साहन गर्न त तपाईँ हामी सरकारको दायित्व हो कि होइन?
नेपालीहरूको सोच र चिन्तनै खराब छ।
आजदेखि 5 वर्षको योजना ल्याउनु नि त। कपाल काट्ने क्षेत्रमा 80% नेपाली हुन्छन्, आजदेखि 5 वर्षभित्र यो यो योजना ल्यायो भनेर अरत्र आयो भने त सम्भव त छ नि त रिप्लेस गर्न। हामीले बुझाउनु पर्यो, नेपाली दाजुभाइलाई सम्मान दिनु पर्यो, श्रमको सम्मान गर्न सक्नु पर्यो। विश्वमा अमेरिका, युरोपमा, इभन मिडल इस्टमा श्रमको कति सम्मान हुन्छ, यहाँ खै त? नत्र सम्मान हुने भए नेपालीहरूले कपाल काट्थेन। त्यो कुरालाई त त्यो भेदभावलाई चिर्न सक्नु पर्यो।
त्यसमा तपाईँ अब भावी अध्यक्ष होइन आरके शर्मा एनआरएनको, ठ्याक्क भनिदिनुहोस् आज।
अब यो समयले बताउला।
होइन, समय तपाईँको पक्षमा जाने भयो होइन, बलमान रहेछ नि समय त।
समय अब सबै सम्पूर्ण अग्रज्यूहरूको होइन, मेरो कुरा लुकाउने भन्दा नि यो सामूहिक संस्था हो।
होइन, तपाईँले आफ्नो कुरा किन लुकाउनुहुन्छ, बताउनुहोस् न जनतालाई।
सम्पूर्ण अग्रज्यूहरू र विदेशमा बस्ने एनआरएन दाजुभाइ दिदीबहिनीहरूले अघि बढ भने म अघि बढ्ने कुरामा पक्कै पनि तयार हुन्छु। तर म एक्लै एकल नेतृत्वमा जाने कुरा पनि होइन, यो मेरा भिजनहरूले होइन, एक्लै चुनावमा जानुभन्दा पनि मेरा भिजनहरूलाई कतिको सर्टिफाइड गरिदिनुहुन्छ, मैले आगामी आउने योजनाहरूलाई मैले उठाएका आजसम्मका एजेन्डाहरू कति सम्बोधन भएर मेरो योगदानलाई कति उहाँहरूले नजिकबाट बुझ्नुभएका भएको छ, यी फ्याक्टरहरू सबै जोडेर
तपाईँ एकल नेतृत्व एक्लै चुनावमा जान सक्नुहुन्न, अछामबाट चुनाव लड्न सक्नुहुन्न। त्यसो तपाईँ आगामी दिनमा एनआरएनको अध्यक्ष बन्ने होइन अर्को अधिवेशनबाट, तपाईँको चाहना
अब यसलाई होइन, मैले शुभचिन्तकहरूले कसरी चाहिँ मलाई सल्लाह दिनुहुन्छ त्यो अनुसार चाहिँ म अघि बढ्छु।
ठ्याक्कै भन्नुहोस् न। Thank you so much आरकेजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.